तपाईँ हामीलाई कसैले छोड्यो, कसैले धोका दियो, कसैले हाम्रो जीवनमा नराम्रो गरेर गयो भन्नुको अर्थ हाम्रो जीवनमा एउटा नयाँ पालुवा पलाउन सक्छ। तर त्यसका लागि के गर्नुपर्छ? धैर्य गर्नुपर्छ। एउटा अन्डाबाट चल्ला निस्किन पनि धैर्य त चाहिन्छ। एउटा बीजबाट बिरुवा निस्किन पनि केही समय कुर्नुपर्छ। अहिले कसैले नराम्रो गर्यो, अहिले भर्खर जीवन सिद्धिहाल्दैन नि। धैर्यता तपाईँ हामीमा हुनु जरुरी छ। एकपटक टुट्दैमा, एकपटक कसैले धोका दिँदैमा, एकपटक कसैले साथ छोड्दैमा यति सुन्दर जीवन सकिन्छ? सकिँदैन नि। तर तपाईँ हामीमा धैर्यता हुनु जरुरी छ। मलाई कसैले रुवाएर गयो, अब म बाँच्दैन, यो संसार मेरो होइन, मैले गरिरहेको काम किन गर्नु पर्यो, म खाँदा पनि खाँदिनँ, म काम पनि गर्दिनँ, यसरी जीवनदेखि विरक्तिनु भयो भने तपाईँको जीवनमा फेरि त्यो नौलो अवसर, नौलो खुसी, नयाँ जीवन तपाईँले प्राप्त गर्न सक्नुहुन्न। तर त्यो टुटेको बेलामा जसले सहन सक्छ, जसले आफैले आफैलाई हौसला दिन सक्छ, तब मात्र जीवनमा तपाईँ सफल हुन सक्नुहुन्छ।